हेलो साथीहरू, तपाईहरुलाई कस्तो छ? सन्चै हुनुहुन्छ होला। हामी पनि सन्चै छौँ। आज चाहिँ वैशाख पूर्णिमाको दिन, भगवान गौतम बुद्धले यस धरतीमा पाइला टेकेको दिन। आज हामी चाहिँ बुद्ध दर्शनको लागि काभ्रेको नमो बुद्ध जाँदैछौँ। मेरो मिसेस, हामी आज स्कुटीमा छौँ। दुईजना मात्र भएर हामी स्कुटीमा आएको। आज नमो बुद्धमा गएर बत्ती बाल्छौँ, दर्शन गर्छौँ अनि स्वयम्भू फर्किन्छौँ।
यस्तो भइसक्यो।
यो बाटो चाहिँ अब जङ्गलबाट सरर माथि गएर ऊ त्यहाँ पर काभ्रे भन्ज्याङ भन्ने ठाउँ भेटिन्छ। त्यसपछि हामी माथि लाग्छौँ। साथीहरू, हामी अलिकता माथि आइपुग्यौँ। यहाँको बस्ती निकै झ्याप्प बसेको रहेछ है यहाँको बस्तीहरू। हामी नमो बुद्ध डाँडा लागेछौँ। हामी ऊ त्यहाँबाट ओ डाँडा हुँदै त्यहाँ घर कस्तो राम्रो बनायो, घरहरूमाथि बादल कस्तो आयो, पानी पर्ला जस्तो छ।
माथिको त के हो, घर त एउटै खालको रहेछ त्यहाँ, कोलोनी हो क्या।
खै कोलोनी जस्तो छ त्यहाँ, कस्तो राम्रो घर छ क्या।
बस्ती त्यहाँ रहेछ, त्यहाँनिर।
अब त्यहाँबाट बस्ती निकै दामी बसिरहेको छ है। यतिखेर हामी चाहिँ नमो बुद्ध आइपुग्यौँ। अब यहाँ बाइक राख्यो, ऊ त्यही हामी जाने पूजा गर्ने हो होइन। हामी एकछिन त्यहाँ दर्शन जानेछौँ है।
हामी कति घन्टामा आइपुग्छ त्यहाँबाट?
लगभग हामी कति बज्यो अहिले?
2 घन्टा।
कति बज्यो? 10:45,
1:35 भन्छ, 1:35।
11:30 भनेको 12:30, 1:30, 2 घन्टा आइपुग्यो हामी। यहाँ नमो बुद्ध आइपुग्यो। यहाँ दर्शन गर्न मान्छे धेरै छन् है। माथि पाखा पुरै खनेर चाहिँ बनाएको रहेछ। धेरै मान्छेहरू आज होइन चाहिँ दर्शन गर्न चाहिँ आउनु भएको छ। धेरै भक्तजनहरू चाहिँ आज यहाँ पूजा गर्न आउनु भएको छ है। उसमा नमो बुद्धमा धेरै मान्छे है। नमो बुद्ध पुरै सिँगारेको छ है। खास मेन कुरा नमो बुद्ध भनेको यो रहेछ नि त। फेरि धेरै बजन है बजाउनु यहाँ। यति बेला हामी नमो बुद्धमा आइपुगेका छौँ। तथापि गौतम बुद्धको जन्म आजकै दिन वैशाख शुक्ल पूर्णिमाको दिन हाल नेपालको सीमाभित्र पर्ने रूपन्देही जिल्लाको लुम्बिनी भन्ने ठाउँमा भएको थियो भन्ने कुरा दुई मत छैन। उनले आफ्नो जीवनकालमा पहिलो 29 वर्ष पिताद्वारा प्रदान राजसी सुखमा बिताए। यही दुःख निवारणको सत्य मार्ग पत्ता लगाउने उद्देश्यले 29 वर्षमा गृहत्याग गरी सिद्धार्थ भारतको विभिन्न ठाउँमा 7 वर्षसम्म कष्टदायक तपस्या गर्दै हिँडे। अन्ततः कष्टदायक मार्गले सत्यको प्राप्ति हुन सक्दैन भन्ने महसुस गरी मध्यम वर्गको अवलम्बन गर्ने अठोट गरे। बोधगया भन्ने ठाउँमा एक वृक्षको मुनि अधिष्ठानपूर्वक ध्यान गर्दा उनले सम्यक सम्बोधि ज्ञान प्राप्त भयो र उनी सम्यक सम्बुद्ध कहलाए। त्यसपछि शेष 45 वर्षसम्म उनी भारतवर्षका विभिन्न ठाउँ पुगी दुःख निवारण सम्बन्धी आफूलाई प्राप्त महाज्ञान बाँड्न रात दिन लागि परे। सिद्धार्थ गौतमका बाबु शुद्धोधन शाक्य तत्कालीन तिलकोटको राज्यमा शाक्य वंशका राजा थिए भने उहाँकी महारानी मायादेवी शाक्य हुनुहुन्थ्यो र मायादेवी शाक्यको कोखबाट सिद्धार्थ गौतम बुद्धको जन्म भएको थियो।
यहाँबाट भगवान् देखिने, यहाँबाट चाहिँ यही हेर्दा चाहिँ खै हेराउँदैन त, म नि हेराउँदा। मनले मान त्यो देख्नुपर्छ दिदी, खै देख्छ अरे यहाँबाट भन्छ, मनले सधैँ देख्नु पऱ्यो क्या।
भाइ
यहाँ बत्ती बाल्ने काम छ नमो बुद्धमा है।
भाइ यसमा चोबाइदिउँ नानी, यो चोबाइदिउँ। ए
ल हेर पानी पऱ्यो यार यहाँ चाहिँ अब नमो बुद्धमा पुरा पानी परिरहेको छ। एकछिन हामीले ओहोर लाग्यो यहाँ, पानी चाहिँ खतम गर्नु भयो यार,
धेरै पर्छ।
एकैछिन आउँदा भइहाल्यो नि अब। तर धेरै पर्ने पानी होइन यो है। ल पानी परेको छिनमै पादाङ बुदुङ भइहाल्यो नि पानी परेर यार, पुरै पानी परेर। अब हामी चाहिँ पानी पर्यो, पूजा पनि सिद्धियो, अब हामी फर्किन्छौँ है। हाम्रो बाइक कहाँनिर छ हौ, पानी मजाले परिरहेछ। अब हामी चाहिँ भगवान् बुद्धको जन्मदिनको पावन अवसरमा हामी नमो बुद्ध दर्शन गरेर फर्क्यौँ। अब हामी हाम्रो स्कुटी माथि छ यार, त्यहाँ छ।
ए
फर्किन्छौँ, पानीले सर तितर भित्र पारिहाल्यो पानीले।
यतिकै रोपाइँदा हुन्छ।
हाम्रो स्कुटी यहाँ छ, अब हामी स्कुटी चढ्छौँ। यहाँ चाहिँ ऐसैलो टन्नै रहेछ है। बाटोमा आउँदाखेरि यहाँ हामी स्कुटी राखेर पानी हल्का परिरहेको छ। बुढीले फेरि ऐसेलो भएपछि भुतुक्कै हो नि, पानी भर्नु पऱ्यो। खाउला कस्तो मिठो छ यार।
डिस्टर्ब गर्ने होला। जान सकिन्छ
कहाँ सकिन्छ त नि?
त्यो माथि गर्नु
उहाँ यहाँबाट गाइस हामी चाहिँ अब यतिर काभ्रे भन्ज्याङ कटेर आइसक्यो। पानीले बिचमा हामीलाई धेरै डिस्टर्ब गर्यो है, त्यही पनि हामी एकछिन यहाँ रेस्ट गऱ्यो। भर्खर रेनकोट त हामीले निकाल्यो। स्कुटी त्यहाँ छ हाम्रो होइन, पुरै तलतिर हेरिरहेको छ है। यो चाहिँ निकै त्यो सानो पार्क, बडो मजाको पार्क बनाएको छ।
के
पार्कमा चाहिँ यो चाहिँ एउटा के अरे यसलाई, यो ढुङ्गा चाहिँ प्रतिमा छ। यो ढुङ्गालाई चाहिँ निकै मान्छेहरू टिकटक बनाउने होइन, भिडियो खिच्ने बनाउने चाहिँ गर्छ। नाम ए चुची ढुङ्गा, यो चुची ढुङ्गा नाम चुची ढुङ्गा हो होइन। यहाँ चाहिँ सजाएर राखेको छ मजाले। निकै बस्ने यहाँ बस्ने ठाउँहरू होइन, बेन्च पनि हलेको छ। भ्यू चाहिँ बडो मजाको छ त्यहाँ है, निकै राम्रो छ भ्यू चाहिँ। त्यहाँदेखि यहाँ बस्न मजाले आनन्द छ, गरिमा मजाले बसेर यहाँ आनन्द, निकै आनन्द छ होइन। जाडो एकदमै गाह्रो यार, हावा चाहिँ राम्रो चलिरहेको छ यहाँ।
बिहान त गर्मी, अहिले आउँदा जाडो।
अहिले कस्तो जाडो भइरहेको छ यार। त्यो हामी चाहिँ 2 घन्टाको स्कुटी चढाइको यात्रापछि हामी स्वयम्भूनाथ आइपुग्यौँ। अब हामी स्वयम्भू दर्शन गर्न जाँदैछौँ। यहाँ माथि धेरै भिडभाड छ है।
के रहेछ छोरा त्यहाँ?
अब हामी स्वयम्भूनाथ आइपुग्यौँ। हामी स्वयम्भूनाथ आइसकेको छ। अब हामी स्वयम्भूनाथ दर्शन गर्छौँ। हामी अब स्वयम्भूनाथ दर्शन गरेर फर्क्यौँ। आजलाई यति नै, बाँकी अर्को भिडियोमा भेटौँला।